साथीहरू, म चाहिँ मेरो दिदीको घरमा छु, यानि कि मेरो बाबाको फुपूको घरमा छु। अनि हामी चाहिँ जाँदैछौँ गोठालो, गोठालो जाँदैछौँ। फुपू चाहिँ उता आउँदै हुनुहुन्छ अनि म चाहिँ जाँदैछु पानी लिएर। अनि दिपा चाहिँ यता छ, यता हेर्छ दिपा, दिपा चाहिँ यता छ, बाख्राहरू चाहिँ उता अगाडि छन्। अनि हामीले चाहिँ काँक्रा नुन खुर्सानी लगेको छ, मैले दिउँसो खाने हुन्छ भनेर। एकदमै रमाइलो भएको छ साथीहरू। यता चाहिँ हुनुहुन्छ, कहाँ जानुभयो फुपू? फुपू आउँदै हुनुहुन्छ यता चाहिँ। फुपू हेलो गर्नु त। फुपू चाहिँ आइसक्नु भयो साथी। बाख्राहरू चाहिँ यता छन्, बाख्राहरू चाहिँ धेरै छन्।
किन एक एउटा पठाइदिन्छन्?
के भइहाल्यो त्यति
हामी चाहिँ अब जाँदैछौँ साथीहरू। यति ठुलो जङ्गल छ, हामी चाहिँ उता डाँडोमा जाने हो, उता गएर भेट्छु ल। छ छ छ छ छ ल छ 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 छ। साथीहरू सक्नुहुन्छ?
सिधा गर्दा
लौ न नि जीवन काटु मैले देख्नु न फुपू। हरि रात काटे रोएर दिनै काटे जसरी तसरी, लौ न नि हो जीवन काटु मैले कसरी।
धन्यवाद।
गाउन अझ गीत गाउन, गीत गाउन। नि जीवन काटु मैले कसरी, रातै काटे रोएर दिन काटे जसरी तसरी, लौ न नि जीवन काटु मैले कसरी, लौ न नि जीवन काटु मैले। छ छ छ। वा बाख्रा क्या दामी देखेको। छ छ छ छ छ छ छ छ छ। उही कसो त्यहाँ छ हो। छ। साथीहरू, हामी चाहिँ अहिले डाँडोमा आइसक्यौँ। हावा पनि एकदमै चलिरहेको छ। यता जाने फुपू तल माथि। हामी चाहिँ बाख्राहरूलाई पठाइदिन्छौँ। बाख्राहरू चाहिँ गइसक्यो, तल भिरतिर जाँदैछन्।
छिटो आयो।
अनि फुपू चाहिँ यता हुनुहुन्छ, दिपा चाहिँ यता छ। साथी हेलो साथीहरू, हामी चाहिँ गलाएको छौँ। अनि हाम्रो फुपूले चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ, गाउनु गाउन, अघिको गीत गाउन के गरेर रातमा छेउरा रुना।
मलाई सानो अनि
तिमीलाई बाबा। साथीहरू, हामी चाहिँ सिस्नो टिप्न जाँदैछौँ बिहान बिहानै। घाम पनि आइसक्यो ऊ माथि टाढोतिर। हामी चाहिँ यता छौँ, दिपा र म यता छौँ, अनि फुपू चाहिँ यता हुनुहुन्छ, हामी चाहिँ यता छौँ।
यो सबै तपाईँहरूको सबै तपाईँहरूको।
हेर्नु त साथीहरू, कति राम्रो सुन्तलाको रुख यो चाहिँ, यो पनि सुन्तलाको रुख, यो सबै सुन्तलाको रुख।
यो पनि सुन्तलाहरू नै हजुर, यो सबै सुन्तलाको तपाईँहरूको।
हेर्नु, सुन्तलाको त यहाँ त खेती नै रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सिमी फलेको छ। अनि यता माथि चाहिँ घर छ साथीहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ बिहानै उठेर सिस्नो टिप्न आइसकेको छौँ साथीहरू। हेर्नु मम्मी, हामीले तपाईँको लागि यति दुःख गरेर सिस्नो टिप्दैछौँ। फुपूले टिपिदिँदै हुनुहुन्छ, हेर्नुहोस्, देख्नुभयो? हजुरको लागि यो सब गरिरहेको छौँ हामीले।
सिर्फ कसको लागि त? नोखेको लागि।
राम्रो राम्रो फुल फुलेको छ यहाँ चाहिँ, गुलाबको फुल फुलेको छ। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो फुपूको घर, फुपू बाईको घर हेर्न सक्नुहुन्छ, कति राम्रो छ। अनि यो चाहिँ बाख्राहरू बस्ने घर हो। अनि रातिमा चाहिँ यता बस्छन्, दिउँसो चाहिँ ऊ त्यो घरमा बस्छन्, ऊ त्यो सानो घर छ नि, हो त्यहाँ बस्छन् दिउँसोमा चाहिँ।
क्यामेराम्यान जल्दी फोकस गर, क्यामेराम्यान जल्दी फोकस गर। मनिषाको घरमा चाहिँ सिस्नो फलेको रहेछ। उनले चाहिँ हामीलाई अर्कानी खुवाउँदैछ र एकछिनपछि उनको दमदार प्रस्तुति तयार छन्।
अलि उता गएर बोल्नुहोस् त, ल भन्नुहोस्।
उनको चाहिँ लुकेको प्रतिभा साथीहरू हामीले चाहिँ हजुरहरूको माझमा ल्याउनेछौँ। उहाँलाई चाहिँ हामीले रेकर्डिङको लागि काठमाडौँ लैजान लाग्छौँ। उनी भन्छ नि मलाई डर लाग्छ, मैले भन्छु डर म छु।
हो र फुपू, हो र। वा कति राम्रो गाउँ छ हेर्नु त साथीहरू, हेर त, वा वा कति सके।
चाहिँ सानैदेखि कलाकार बन्ने इच्छुक रहेछ साथीहरू। हो साथीहरू, उनीहरूको गाउँमा आएको छन्। उनीहरूको बाबाआमासँग पनि हामी भेट गराउनेछौँ।
हिजो स्वासी काटेर गएछ यो।
त्यो भिडियो म दिएँ नि।
साथीहरू, उनी भन्छन् मलाई बच्चैदेखि इच्छुक थियो कलाकार बन्ने र मैले बहिनीको सपना पुरा गरिदिनको लागि काठमाडौँ लैजाने सोचेँ।
अघि हिँड्दै बोल्दै गएर कस्तो अड्डेर बोल्नु। सिस्नो टिप्दै हुनुहुन्छ फुपूले चाहिँ यहाँ। अनि यहाँ चाहिँ बाख्रा।
इन्टरभ्यू मनिषालाई चाहिँ मैले सोधिरहेको छु, हजुरको परिचय भन्नु।
मलाई थाहा छैन।
उनी चाहिँ साथीहरू यस्तै गरी लजाउँछिन् र उनी एकान्त कोठामा आफै गुनगुनाइरहन्छन् र आफै गीत गाइरहन्छन्। मैले भनिरहेको कुरा उनीले सुन्दिनन्। उनी भन्छन् मलाई एकान्तमा गीत गाउन मनपर्छ, तर मैले उनीलाई राजधानीमा लग्दैछु, काठमाडौँको वनस्थलीमा।
उनीको सोल्टी पनि आइरहेको रहेछन् उनीको घरमा। उनीले लेटर लेखेको मनिषाले थाहा पाइन् र मनिषाले भन्छन् म पनि सहमत भएँ। उनी हाँस्न मात्रै मान्छेको अगाडि हाँस्छन्, गाउन भने उनी एक्लै गाउँछिन्।
तेरो टाउको
लाउनु परिचय गर्न, लाउनु परिचय गर्नु।
कति राम्रो। आहा, आहा।
म परिचय के भन्नु त, मेरो नामै छैन।
कोही पत्रकार साले,
नमस्ते, मेरो नाम
यो पत्रकार सालेलाई खसाइदिनु पुग्यो यहाँबाट।
नमस्ते, मेरो नाम मनिषा परियार। म अहिले सिस्नु टिप्दैछु।
साथीहरू, उनीले चाहिँ सानैदेखि मोबाइल हेरेर उनको चाहिँ पढाइ जिरो लेभलमा छ। हो साथीहरू, उनले चाहिँ आफ्नो परिचय पनि दिन जानेकी छैनन्। मैले भन्दैछु कि उनीलाई क्लास पनि जोइन गराइदिने र उनको गीत सङ्गीत पनि अगाडि बढाउने सोचिरहेको छु साथीहरू।
साथीहरू, साथीहरू।
उनकै दाइकी छोरी मिना परियार पनि गीत सङ्गीतमा मन्जुरी रहेछन्। मिनाले भन्छन् मामाको अगाडि गीत गाएको, मामाले रुने जस्तो गीत गाए, सँगसँगै सहेको थियो भन्ने गीत गायो होला, त्यस्तो गीत हुन्छ। मम्मीले कस्तो राम्रो गीत गाउँछ मिनाले, यसले त राम्रो गीत रुने जस्तो गीत गायो, फेरि लम्बा परेर बाहिर गीत लगाउने।
त्यही भन्नुभयो होला, अलि नाटक नगर्नु। साथीहरू, त्यो सानो घर छ नि हो, त्यहाँ चाहिँ हिजो च्वाचे बस्थ्यो। च्वाचेलाई चाहिँ यिनीहरूले काटेर खाइसक्यो। च्वाचेलाई है, च्वाचेलाई खायो कि हिजो भन्यो कि भन त, खायो कि च्वाचेलाई?
बरला क्या। हाम्रो बोईको घरमा चाहिँ सेतो चुवाचे थियो, नभन लोट्ने
यता हेर न, यता हेर न, च्वाचे कस्तो थियो?
चुवाचे यस्तै थियो।
दिपाले चाहिँ यहाँ सिस्नो टिप्दैछिन्। सिस्नोले भन्छ मलाई नटिप, तर दिपाले भन्छन् म तँलाई टिप्छु। हामी चाहिँ सिस्नो टिपिसक्यौँ। बहिनीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ च्वाचेको। हामी चाहिँ च्वाचेको मासु भित्र लाग्दैन, त्यही भएर बाहिर पकाउँछौँ।
त्यो बाटो त्यहाँ देखेको छैन।
दिपा चाहिँ यता, दाइ हुनुहुन्छ यता, फुपू हुनुहुन्छ यता।
कोही मान्छे चिट्ठी हेर यो भिडियो।
हेर्न सक्नुहुन्छ दर्शकबिन हजुरहरूले, मेरो भाइले चाहिँ रोटी बेल्दैछ। यता चाहिँ सोल्टीले रोटी बेल्दै हुनुहुन्छ भने यता उहाँको सोल्टिनाले रोटी सिकाउँदै हुनुहुन्छ। यो के को लक्षण हो भन्न सक्नुहुन्छ हजुरहरूले? दिपा, सँगसँगै रोटी हाल्नेको के को लक्षण हो यो?
सँगसँगै झगडा, सँगसँगै जेलस।
सँगसँगै झगडा, के को लक्षण हो यो फुपू भनिदिनुहोस् त।
हामी
अब तिमी यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण यो ज्यान।
टिका लाउने मान्छेलाई टिका चालले सघाएको।
मायाले मन पोल्न थाल्यो शीतल भेटिएन, झ्याप पर्वते माया झ्याप भेटियो